को घर जाऊँ न।
ए, तँलाई याद आयो होला हैन?
आफ्नो घर सम्झेर आइछौ।
मैसाको तालो हौ एना।
द्वय शारदा शाक्य र प्रेम सुब्बा दाईलाई म हार्दिक अनुरोध गर्छु। कलाकार विजय सुब्बा र यस चलचित्रका कलाकार विजय सुब्बा र सुजाता राई यहाँलाई। र हामीले हेरेर प्रतिक्रिया पनि जनाइदिनु पर्नेछ।
मगमग बास आउँछ। बरु तालोको बास्नाले तीरको निशाना नलाग्ला।
तिमीसँग बस्नु मनपर्छ।
बिहा त आइते भान्जासँगै गर्नुपर्छ।
छ्या, यो बाउ पनि कति अबुझ भएको होला।
म सानैदेखि।
मोने, मलाई माफ गर। मेरी खुस्मा भन मलाई।
हजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुले बनै राम्रो, मुहार त्यो झनै राम्रो।
अब तिमीहरू छिटै बाटो लाग, घरको कुरा म मिलाम्ला।
आमाको याद आयो।
मेरो सब सपना चकनाचुर पारिस होइन?
पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर।
दर्शक मित्रहरू, यति बेला हामी फ्रेन्ड सिनेमा हल धरानमा छौँ र आज मात्र खुस्मा फिल्मको यो प्रिमियर सो भएको छ। विशेष गरी आज संविधान दिवसलाई नै पक्का पनि तयार पारिएर लक्षित गरिएर यो फिल्मको प्रिमियर सो गरिएको हुनसक्छ। यति बेला धरानबाट दर्शक मित्रहरूले आजको फिल्म पहिलो सो हेरेर निस्किँदै हुनुहुन्छ। हामी उहाँहरूसँग आजको फिल्म कस्तो छ भनेर सोध्न चाहन्छौँ। दाजु, स्वागत छ। कस्तो छ फिल्म?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। हामीले पनि सँगै बसेर हेऱ्यौँ।
हजुर, मेरो अगाडि हुनुहुन्छ।
हजुर, अनि यो फिल्मको वास्तविकता जनयुद्धकालको कुरोहरूलाई पनि झल्काएको छ।
एकदम हजुर, दुःख लाग्दो कुरो यो पहिलाको कुरोले चाहिँ अहिले चाहिँ प्रत्यक्ष हामीले चाहिँ हेर्न पाइयो, जस्तो महसुस गर्न पाइयो कि पहिला यस्तो यस्तो थियो, भोगेको कथा हो नि यो कथा। एकदम रमाइलो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
यो फिल्म अल्छी हुने ठाउँ छ, त्यस्तो अल्छी मान्ने खालको सर बगेको छ।
हजुर, एकदम बगेर त्यो दुःखलाई पनि देखाएर फेरि खुसी पनि देखाएर एकदम मार्मिक छ भनौँ न एकदम।
हुन्छ हुन्छ दाइ।
धन्यवाद।
राम्रो छ,
एकदम राम्रो छ, एकदम धेरै राम्रो छ।
फिल्म हेऱ्यो, तत्कालीन द्वन्द्वको कुरोहरूलाई समेटेको चाहिँ कस्तो लाग्छ? माओवादी द्वन्द्वकालको राम्रो छैन?
राम्रो छैन।
कस्तो छ फिल्म हेर्नुभयो?
एकदम राम्रो।
राम्रो लाग्यो।
कोही द्वन्द्वकालमा जे जे भएका थिए ती चिजलाई चाहिँ सँगालेर बनाइएको छ, एकदम ठिक छ।
प्रेम कथामा आधारित पनि छ, राम्रो छ।
हजुर, राम्रो छ फिल्म।
हुन्छ धन्यवाद।
अरू चाहिँ कहिले हुन्छ फेरि?
हजुर,
अरू पनि हुन्छ नि त होइन?
अरू पनि हुन्छ। ल ठिक छ, एकदम राम्रो।
यति बेला फिल्म हेरेर फर्किरहनुभएका दर्शकहरूसँगको प्रतिक्रिया लिने क्रममा छौँ हामी। दिदी नमस्ते, कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
फिल्म कस्तो लाग्यो हजुर?
दामी, एकदम दामी।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई? 10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
10मा 10।
10मा 10। फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो।
10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ फिल्मलाई? फिल्म कस्तो लाग्यो हजुरहरूलाई? 10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
10मा 7.5 ल।
7.5। 2.5 चाहिँ केमा काट्यो?
2.5 हल्का।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई? राम्रो। 10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
हजुर,
10मा आउट अफ 10 कति दिनुहुन्छ? 10मा 10।
भेटेन लास्टमा।
हिरो नभेटेर त अलिकति गाह्रो भयो। राम्रो लाग्यो।
कस्तो मनिषजी?
फिल्म हेर्नुभयो, कस्तो लाग्यो फिल्म?
दामी लाग्यो।
10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ? 10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
10मा 10।
10मा 10।
त्यहाँको सिन मन पऱ्यो अनि त्यहाँको एक्टिङहरू पनि साह्रै राम्रो लाग्यो है, एकदम ठिक लागेको छ, राम्रो लागेको छ है।
कस्तो राम्रो, कस्तो लाग्यो?
केटा लास्टमा आएन अनि कस्तो लाग्यो?
त्यही मात्र नराम्रो लाग्यो हो, अरू सबै फिल्म राम्रो लाग्यो? फिल्म हेर्नुभयो?
हजुर।
कस्तो लाग्यो? फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
एकदम दामी।
10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
7।
7। कस्तो लाग्यो फिल्म?
साह्रै दुःख लाग्यो।
किन त, के कारणले दुःख लाग्यो?
कस्तो कोही पनि फर्केन नि, स्याड इन्डिङ भयो त्यही भएर।
हिरो फर्केको भए चाहिँ ह्याप्पी एन्डिङ हुन्थ्यो है। 10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
म 10मा 10 नै दिन्छु, तर हिरो फर्क्यो भए चाहिँ राम्रो हुन्थ्यो।
हिरो फर्केको
पार्ट आउने तयारी होला सायद।
हिरो फर्केको भए 20 हुन्थ्यो।
हजुर, एकदम धेरै 100।
फिल्म चाहिँ एकदम राम्रो होइन, एकछिन रुइयो पनि एकछिन हाँसियो पनि होइन, रुँदै हँसाउँदै एकदम इमोसनल फिल्म, एकदम राम्रो लाग्यो। यो चाहिँ त्यो पहिला जनयुद्धको पालाको रहेछ होइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम मन छुयो।
सिरियसली छ यो फिल्म?
हजुर, एकदम सिरियसली रहेछ।
सिरियसली, एकदम सिरियसली
अब त्यो जनयुद्धको पालाको होइन, यो कति 63 सालतिरको होला सायद होइन, हजुर, द्वन्द्वकालको यो रुकुम रोपामा चाहिँ एकदम राम्रो बनाएको रहेछ है।
द्वन्द्वकालको कुरो।
त्यो कथा ल्याएर चाहिँ बनाएको छ, एकदम गुड बनाएको छ।
10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ फिल्मलाई?
हजुर,
10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
यसलाई त म 100मा 95 त म दिन्छु यसलाई।
9.5 भनेपछि 10मा 9.5।
होइन, तपाईँको 99 पोइन्ट चाहिँ 10मा 9 पोइन्ट चाहिँ म दिन्छु यसलाई, किनकि तपाईँको सुरुवात चाहिँ कस्तो भएको थियो भने अलिकति के हो कसो हो बुझेको थिएन नि त होइन, त्यस पछाडि पछि कथाहरू बुझ्दै जाँदाखेरि चाहिँ एकदम राम्रो गहिराइमा डुब्दाखेरि चाहिँ भावुक भयो।
भावुक हुनुभयो, लास्टमा हिरो फर्केर आएन भन्ने अधिकांश गुनासो छ, त्यसमा के भन्नु?
एकदम दामी छ। गुनासो छ, किन आएन, कसरी आएन, किन देखिएन होइन, के भयो भन्ने कुरा चाहिँ अब त्यो पार्ट 2 सायद आउँछ कि भन्ने आशामा चाहिँ एकदम मन खुल्दुल खुल्दुल भएर चाहिँ हामी अहिले माथिबाट निस्किरहेको छौँ। अब त्यहाँनिर के हुन्छ हेरौँ।
हुन्छ। यता हाम्रो बाध्यताको हिरोनी हुनुहुन्छ यहाँ, उहाँलाई फिल्म कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
पुरै हेर्नुभयो?
हजुर।
कथा कस्तो लाग्यो तपाईँलाई?
कथा अब पहिलाको त्यो द्वन्द्वकालमा राम्रै लाग्यो, चिठीको जमाना थियो होइन।
हजुर।
रमाइलो लाग्यो, फ्ल्यासब्याक सम्झे पहिलाको जमानाको।
10मा रेटिङ गर्नु पऱ्यो भने फिल्मलाई कति गर्नुहुन्छ?
8।
8। 2 पोइन्ट केमा काट्नुभयो?
2 पोइन्ट।
हिरो नआएकोमै हो?
हजुर,
हिरो नआएकोमै हो 2 पोइन्ट चाहिँ।
लास्टमा हिरो नफर्केको कारणले 2 पोइन्ट काट्नु भएको हो कि के हो?
फेभरेट एक्टर हो नि त धीरज।
त्यही भएर काट्नुभयो 2 पोइन्ट है।
Thank you so much.
Film हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो। कति 10मा रेटिङ गर्नु पऱ्यो भने कति गर्नुहुन्छ?
8 out of 10।
8। 2 point केमा काट्नुभयो?
अलिक एक्टिङ त्यति एक्टिङै जस्तो थियो, नेचुरल टाइपको।
नेचुरल टाइपको थिएन। अधिकांश गुनासो चाहिँ के गर्नुभएको छ भने हिरो फर्केर आएन भन्ने छ।
एन्डिङ अलिक धेरै राम्रो लागेन, एन्डिङ चाहिँ।
एन्डिङ अलिक मन परेन।
ल स्वागत छ है।
धन्यवाद धन्यवाद।
के छ सिनेमा हेर्नुभयो?
एकदम
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। स्थानीय कलाकारहरू पनि हुनुभएकोले गर्दा अझ यसलाई चाहिँ सुनमा सुगन्ध थपिएको हामीले महसुस गऱ्यौँ। फिल्म एकदमै सान्दर्भिक छ भन्नुपर्दाखेरि अब द्वन्द्वको बेलामा जुन हराएका, जुन द्वन्द्वमा परेका पीडितहरू थिए, उहाँहरूको विषयलाई लिएर बनाएको फिल्म रहेछ, एकदमै राम्रो छ। तपाईँहरूले पनि हेरिदिनु होला र अरूलाई पनि हेर्न अनुरोध गरिदिनु होला।
अधिकांश दर्शकहरूको चाहिँ गुनासो के छ भने लास्टमा हिरो फर्केर आएन, त्यसले गर्दा फिल्म खल्लो भयो। के यो पार्ट 2 को तयारी पनि जस्तो लाग्छ कि लाग्दैन?
होइन नि, यो त उहाँहरूले बुझ्नु भएन होला। कहानीले के माग्छ, कथाले के माग्छ। यो चाहिँ द्वन्द्वमा जुन हराइरहेकाहरूको विषयको कहानी भएकोले गर्दा अनि हराएको मान्छे त अहिलेसम्म फर्केकै छैन नि त कति
यथार्थ।
अनि उहाँहरूको जिज्ञासा सही हो। सुरुमा त अनि यो कहानी के हो मैले पनि हेरेँ, आए फर्क्यो केटा, अनि यो त कहानी नै भएन, यो त द्वन्द्व पीडितको विषयमा हो, यो हराएको बेपत्ताको विषयमा हो। कसरी भयो भन्दा हामीलाई डाइरेक्टर साहबले चाहिँ झुक्काइदिनु भएको रहेछ,
सस्पेन्समा राखिदियो,
त्यसकारण एकदम राम्रो छ, कथाले आएको हो यो।
हुन्छ, धन्यवाद। हाम्रो रेवती रमन सरलाई सोधौँ न नि तपाईँ।
नुमाजी कस्तो छ?
नमस्ते, राम्रो छ फिल्म द्वन्द्वको बारेमा, कल्चरको बारेमा, किनभने अब हामी गाउँमै जन्मेर द्वन्द्वको बारेमा पनि आफू आफैले भोगेको कारणले धेरै पटक आँसु झरेर पनि रोक्न बाध्य हुँदै हेऱ्यौँ।
द्वन्द्वलाई पनि सम्झाइयो है, तत्कालीन अवस्थाको द्वन्द्वलाई पनि सम्झाइएको छ।
हजुर, एकदमै। सम्झाइ एकदमै झल्को आयो, कतिपय आँसु नै आयो क्या। हामी द्वन्द्वको कारणले नै हामी गाउँबाट चाहिँ बजार झरेको छौँ जस्तो लाग्छ क्या अहिले यो
आँसु नै आयो, रुनुभयो।
हुन्छ, हाम्रो
फिल्म हेरेर।
त्यो फिल्मको अवधि हेर्दाखेरि हामी द्वन्द्व अवस्थामै छौँ जस्तो लाग्छ, त्यो आवाज दिलाउँछ।
हजुर हजुर, त्यही अवस्था चाहिँ ठ्याक्कै दिलायो, याद दिलायो क्या।
हुन्छ, धेरै धेरै।
हस्।
हुन्छ, रेवती रमन सर, यहाँलाई स्वागत छ है।
अरे
फिल्म हेर्नुभयो?
धन्यवाद धन्यवाद। फिल्म मैले हेरेँ।
तपाईँ एउटा राजनीतिज्ञ व्यक्ति होइन, त्यो बेलादेखि अहिलेसम्म सबै कुराहरू जानबुझ गर्नुभएको छ। यो फिल्मले उठान गरेको र त्यो बेलाको द्वन्द्व कतिको मिल्छ?
अब जुन समयमा 10 वर्षे जनयुद्ध भयो, जनयुद्धले वास्तवमा यो जुन फिल्म बन्यो, जुन कथावस्तु छ, यो एउटा जनयुद्धलाई समेटेर बनाइएको फिल्म रहेछ। मैले पनि वास्तवमा अगाडि अध्ययन गरेको थिइनँ, अहिले मैले फिल्म हेर्दा मोटामोटी मैले थाहा पाएँ। त्यो हिसाबले जनयुद्ध एउटा मुलुकको परिवर्तनको निम्ति गरिएको थियो, तर अब यसले त्यो जनयुद्धले, त्यो दण्डले वास्तवमा मुलुकको आवश्यकता हुँदाहुँदै पनि एउटा गाउँमा परिवारलाई कसरी छिन्नभिन्न बनायो, मान्छेको प्रेमलाई कसरी छिन्नभिन्न बनायो भनेर वास्तविक कथा पनि देखाइएको छ। र त्यो युद्धले, त्यो द्वन्द्वले वास्तवमा गाउँबाट त्यहाँका गरिब निमुखाहरू कसरी विस्थापित हुनु पर्यो त्यसलाई पनि समेटेको छ। प्रेमलाई छिन्नभिन्न बनायो, चाहिने केही परिवर्तन पनि ल्याए भयो र तपाईँको एउटा घर परिवारको सदस्यहरू कसरी गुम्नु पर्यो, कसरी चाहिने टुट्नु पर्यो भन्ने कथावस्तुको आधारमा बनाएको मैले पाएँ। र त्योसँगै केही परिवर्तनसँगै त्यहाँ हिजो जनयुद्ध गर्नेहरू, द्वन्द्वकालमा चाहिँ प्रमुख भूमिका निर्वाह गर्नेहरू राज्य सत्तामा पनि पुगे। राज्य सत्तामा पुगेर जुन ढङ्गले त्यो जनयुद्धको माध्यमबाट हामी परिवर्तन गर्छौँ, आमूल परिवर्तन गर्छौँ भन्ने हिसाबले उद्घोष गरिएको थियो, त्यो अनुसार हुन सकेन र एउटा परिवारलाई, आम समाजलाई पीडा दिएर गयो भन्ने सन्देश पनि यसले छरेको छ। र सँगै त्यो जनयुद्धको माध्यमबाट गणतन्त्र आयो र गणतन्त्रले वास्तवमा अहिले दिन गणतन्त्रको उद्देश्य अनुसार हुन नसकेको कुरो पनि समेटेको छ। त्यसैले यो चाहिँ नि फिल्म अत्यन्तै जनयुद्धको कथामा आधारित, द्वन्द्वको कथामा आधारित, त्यसले चाहिँ त्यो भित्र लुकेका पीडाहरू, त्यो भित्र लुकेका कथा, त्यो चाहिँ नि प्रेमहरूलाई चाहिँ कसरी छिन्न बिनायो भन्ने हिसाबले समेटिएको छ र अत्यन्तै उत्कृष्ट बनेको छ र सो अनुसार मुलुकमा परिवर्तन नभएको कुरोलाई समेटिएको छ। यो अत्यन्तै मलाई राम्रो लाग्यो। त्यो हिसाबले
हुन्छ
हस्,
यो फिल्म वास्तवमा अहिले नेपाली चलचित्रमा जुन हिसाबले आउनुपर्ने थियो आयो र यसले वास्तविक रूपमा द्वन्द्वकालको चाहिँ एउटा कथा उसलाई चाहिँ छर्लङ्ग बनाइदिएको पनि मैले महसुस गरेँ र मैले यही पाएँ।
हुन्छ, धन्यवाद।
धन्यवाद। हुन्छ, हाम्रो दुईजना कलाकार यहाँ आएर बस्दिनु, थोरै 2 मिनट गर्मी हो, बाटो छोडिदिनु।
दुईजनाले।
मुख्य कलाकारको रूपमा आज हामीले हेर्न पायौँ। यहाँहरू दुवैजनालाई एकदम बधाई छ दाइ, दिदी है।
धन्यवाद यहाँलाई।
पुरा धरानको रङ्गमञ्चलाई कुनै बेला एकदमै उठाउनु भएको थियो, पछिल्लो समयमा फेरि पनि जागरुक गराउनलाई यहाँहरू एकदम लागि पर्नु भएको छ। यो राम्रो एउटा राम्रो ब्यानरमा राम्रो टिमसँग यहाँले राम्रो काम गर्नुभएको रहेछ। कसरी जोडिनु भयो खुस्मामा? विशेष गरी म सुरुमा विजय दाईलाई सोध्न चाहन्छु।
यो एक्चुअली कोइन्सिडेन्स पनि हो। कोइन्सिडेन्स कसरी हो भने म एउटा चलचित्र योभन्दा मेरो नेपालीको डबिङमा काठमाडौँ पुग्दाखेरि त्यहाँ हाम्रो योभन्दा अगाडि हाङनाङको मेरो टिमसँग भेट भयो। त्यही टिमले यो चलचित्र निर्माण टिममा लागिरहनु भएको रहेछ र विशेष हाम्रो महेश बराल चिपेडी र हाम्रो डिओपी दीपक बज्राचार्यज्यू, उहाँले एउटा क्यारेक्टर छ तपाईँले होइन, तपाईँलाई सुटेबल छ, गर्नु भ्याउनुहुन्छ भन्दाखेरि अनि मैले हुन्छ मलाई सुहाउँछ यो कथाले सुट छ भने गर्छु भनेपछि उहाँहरूसँग जोडिन मौका पाएँ र सधैँ मलाई खुसी लागिरहेछ राम्रो टिमसँग काम गर्नु पाएको।
दिदीलाई चाहिँ दाइले सिफारिस गर्नुभएको त होइन नि, कसरी जोडिनु भयो यहाँ?
त्यो त दाइले त होइन, दाइभन्दा अगाडि सायद मलाई खबर आएको थियो होला जस्तो लाग्छ कि कसो होला।
उहाँलाई पनि कसैबाट मार्फतबाट नै उहाँ रिकमेन्ड हुनुभयो।
यस्तो भयो, मलाई चाहिँ हाम्रो अशोक सरले नै फोन गर्नुभएको थियो मलाई यसको लागि, अनि अरूबाट त थाहा भएन, अशोक सरले नै गर्नुभएर चाहिँ उहाँले नै गर्नुभएर चाहिँ अनि मैले चाहिँ उहाँहरूले मलाई एक हप्ताको टाइम गर्नुभएको थियो, तपाईँ ओके हुनु भएपछि हामी कल गर्छौँ, हजुरलाई नै हामीले चाहिँ गरेका छौँ यो पात्रको निम्ति भन्नुभएको थियो।
डाइरेक्टर साहबले नै यहाँहरूले।
अनि एक हप्तापछि चाहिँ हजुरलाई नै हामी एकदम ऊ छ, अब ल टाइम निकाल्नु होला भन्नुभएको चाहिँ यसरी चाहिँ जोड्या हो।
त्यो सुटिङको बेला र अहिले आफूले आफूलाई पर्दामा हेरिरहँदाखेरि कस्तो महसुस गर्नुभयो?
सुटिङको बेला र अहिले हेर्दाखेरि अहिले त्यतिखेर त अब म एउटा त्यहाँ पात्रको भूमिकामा थिएँ, अहिले त म पात्र कलाकार र के अरे दर्शककै रूपमा पनि म अहिले मुभी जुन हेरेँ फरक त त्यतिखेर र अहिले त पाएँ, तर मलाई यहाँनिर पनि धेरै नै रोएँ हौ।
दर्शककै रूपमा आफै रुनुभयो।
आफूले गरेको कलाकारिता, आफूले गरेको एक्टिङलाई न्याय गरे जस्तो महसुस भयो कि भएन अहिले तपाईँले यो मुभी हेरिरहँदाखेरि?
मलाई दिनुभएको जुन पात्र थियो मैले गर्नुपर्ने, मैले आफ्नो तर्फबाट त मैले गरेँ जस्तो फिल चाहिँ भयो मलाई लाग्यो, किन कुनै कुनै ठाउँमा त मलाई एकदम गाह्रो गाह्रो पनि भयो अहिले पनि।
जस्तै धीरज पछिल्लो समयको एउटा हट केक हो क्या नेपालको लागि।
हजुर हजुर हजुर
तपाईँले धीरजसँग लगातार ज्याक एम 21 पनि आमाको रूपमा हुनुहुन्थ्यो, यसमा पनि आमाको रूपमा आउनु भएको छ।
हजुर हजुर।
के छ यो ज्याकी एम 21 को रोलले यसलाई ताने हो, तपाईँलाई जोड्या हो खुस्माले, यसलाई मान्नुहुन्छ?
ज्याकी आइएम 21 को हजुर मलाई त्यो पनि हो, किनभने उहाँहरूले मलाई त्यहाँ पनि हेर्नु भएको रहेछ, अनि त्यसपछि चाहिँ सायद त्यहीँबाट चाहिँ होला जस्तो पनि लाग्यो मलाई, हो नै, म त्यही भन्छु।
दाइ अब अलिकति कुराहरू न, आफै एउटा फिल्म निर्माण गरिराख्नु भएको छ डिरेक्टरको रूपमा, यहाँले आफ्नो अभिनय धेरै समय पछाडि हुन त केही फिल्महरू यहाँले गरिसक्नु भएको छ होइन, यो बिचमा यति ठुलो पर्दामा हिजो भव्य रूपमा रेड कार्पेट पनि भयो काठमाडौँमा त्यही दिन होइन, त्यो हेरिरहँदा तपाईँ एज अ डाइरेक्टर अब तपाईँले पुरै निहाली पनि राख्नु भएको छ, आफू सन्तुष्ट हुनुहुन्छ तपाईँको आफ्नो क्यारेक्टर प्लस अनि यो डाइरेक्टरको क्यारेक्टरलाई लिएर, के अरे निर्देशनलाई लिएर?
म सन्तुष्ट पनि छु यस विषयमा कि नि, किनभने उहाँको डेब्यू डाइरेक्सन हो अशोकजीको, र उहाँले योभन्दा अगाडि एउटा डकुमेन्ट्री बनाउनु भएको थियो, त्यो चाहिँ एकदमै एवार्डेड थियो र यो फिचर फिल्म यो मेन स्ट्रिममा उहाँले पहिलोपल्ट डेब्यू गर्नुभएको र उहाँको डेब्यू फिल्म नै यति राम्रो भइरहेछ त म उहाँसँग अझै पनि मैले आशा गर्ने ठाउँहरू देखिएको छु।
के भन्नुहुन्छ त पूर्वेली दर्शकलाई? अब यो छोटो रूपमा कुरानी गरौँ होइन।
पूर्वेली दर्शकलाई भन्दा पनि एज होल नेपाल अधिराज्यभरिका हाम्रो चलचित्र प्रेमलाई माया गरेर जसरी आइरहनु भएको छ, यसरी नै हाम्रो चलचित्रलाई पनि माया गरिदिनुहोस् र जुन द्वन्द्वकालको घटनामा एज म यहाँ त थिइनँ होइन, बाहिर विदेशमा थिएँ, तर मैले यो जुन महसुस गरेँ र यहाँको पात्र यहाँ त स्वयं यहाँको पब्लिकहरूले त महसुस गरेकै कथा भएको कारणले गर्दा अहिलेको जेनेरेसनले त त्यो महसुस गर्नु पनि पाएको छैन होइन। अब नयाँ जेनेरेसनले त हिजो त्यो 52-64सम्म के भयो भन्ने महसुस गर्नुको लागि पनि एकपल्ट गेमी र खुस्माको जुन जीवन कथालाई चाहिँ हेर्दाखेरि चाहिँ त्यो बेलामा हाम्रो गार्जेन्सहरूले कतिको के भन्छ जीवन यापन गर्यो भन्ने कुरा छर्लङ्ग बुझ्नको लागि पनि एकपल्ट सबैलाई म चलचित्र हेरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हजुर, thank you.
ल अब हाम्रो अर्को विषय।